जय मसीह आत्मीय साथीहरू, आज प्रेमको बिहानीको सातौं दिन हो। हामीले हरेक दिन येशूको प्रेमको आयामहरू पत्ता लगाउँदै गइरहेका छौँ, तर आजको सन्देश हामी सबैको लागि व्यक्तिगत छ। जब हामी टाढा महसुस गर्छौँ, जब हामी प्रार्थना गर्न सक्दैनौँ, तब पनि येशूको प्रेम कहिले टाढा हुँदैन। हिब्रू 13:5 ले भन्दछ, म तिमीलाई कहिले छोड्दिनँ, न त तिमीलाई परित्याग नै गर्छु। आमेन। हामीले कहिलेकाहीँ प्रभुको उपस्थितिलाई महसुस गर्दैनौँ। हाम्रो प्रार्थना सुनिएको जस्तो लाग्दैन, जीवन निराश लाग्छ र लाग्छ म येशूबाट टाढिएको छु। तर येशू कहिले टाढा हुनुहुन्न। उहाँको प्रेम मौसम जस्तो परिवर्तनशील छैन, उहाँ स्थिर हुनुहुन्छ। हामी आफै उहाँबाट भाग्न सक्छौँ, तर उहाँको प्रेम सधैँ हाम्रो पछाडि पछाडि आउँछ। धेरै टाढा गएका उधारिएका छोराको कथा सम्झनुहोस्। ऊ पापमा गयो, आफूलाई लायक ठानेन, तर फर्किँदा उसको बुवाले उसलाई टाढैबाट देखे। त्यसरी नै तपाईँ जहाँ जानुहुन्छ, येशू तपाईँलाई हेर्नुहुन्छ। उहाँले तपाईँलाई हेर्दै हुनुहुन्छ। उहाँ हरेक दिन तपाईँको बाटो हेर्नुहुन्छ। तपाईँ टाढा महसुस गर्दै हुनुहुन्छ भने त्यो भावना सत्य होइन। साँचो कुरा के हो भने उहाँ तपाईँको नजिक हुनुहुन्छ, तपाईँको मनमा कुरा गरिरहनु भएको छ। प्रभु, जब म एक्लो महसुस गर्छु, तपाईँको प्रेम सम्झना दिनुहोस्। म फर्कन चाहन्छु, तपाईँको नजिक आउन चाहन्छु। येशूको प्रेम हाम्रो भावना, परिस्थिति वा गल्तीहरूसँग बाँधिएको छैन। उहाँको प्रेम स्थायी र स्थिर छ। आज फर्कनुहोस्। उहाँ पहिलो जस्तै आज पनि तपाईँलाई अँगाल्न तयार हुनुहुन्छ। धन्यवाद प्रेमको बिहानीमा तपाईँको आत्मासँगै हिँडेकोमा। युजिएम युथसँग हामी अर्को बिहान आत्मिक यात्रा गरि नै रहनेछौँ। भोलि फेरि भेटौँला प्रेमको उज्यालो लिएर। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँको मनमा जागेका कमेन्टहरू गर्न सक्नुहुन्छ। हामीलाई सपोर्ट गर्नुहोस् र येशूको प्रेम फैल्याउनुहोस्। जय मसीह।